बालबालिकाको हेरचाह र सिफारिस गरिएका व्यवहारहरू भुण्लाछ यामा। बालबालिकासँग अभिभावकले राम्रो र उपयुक्त व्यवहार गरेमा बालबालिकाहरूको शारीरिक मानसिक विकास राम्रोसँग हुन्छ भन्यो, होइन? बालबालिकाहरू त नुना बच्चा हुन्, तनलाई निक्कर व्यवहार गरेबर ले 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 का का कु कु गरिबर यताउति घुमाइबर खुवाइबर त निक्कर खिने भएर तनरो शारीरिक मानसिक विकास लै हुने भएदेखि अब क्याकि हमले उइलाई खुवाइबर निक्कर माया दिइबर दिइसकेबर नि खान्छ त खालि खाबडो कोचायो, कामकी हतार हो रे, होइन? यताउति गर्यो, गेदालाई टिलटाल गर्यो, उलट गयो त उइको आङ लै नाइ लग्गे उ बच्चा खिने लै नाइ भयो, होइन? अन्त भौत जसो आमाहरू नाइ गद्दा क्यु त, केही काममा तुम व्यस्त भयाबर है बैस केटा खान्छ त खाने केही नि, म्यार त हौ गद्दैछ भणिबर जुन्या रे। अहिले त अब लगभग नाइ गद्दा। बच्चाकी लेखा हो, आधा घन्टा 10-15 मिनट यसो घुमाइ घुमाइबर नान त खिने भयो, होइन? उइलाई न्यारो गरेर माया गरेर निक्कर खुवाउने तमुनले आफ्ना बच्चानलाई। अनि असो भुण्लाछ 6 महिनासम्म बालबालिकालाई आँखामा हेरेर कुरा गर्ने, छुने र उनीहरूसँग मुस्कुराउनुका साथै रङ्गीन खेलौनाहरू नजिक नजिक लगिदिने हुन्छ, छुनु दिनु हुँदैन भुण्यो, होइन? केही लै खेलौना 6 महिनासम्म टाढाइबाट इसै देखाउने, उइलाई हँसाउने, उ गद्दे इसै इसै उइलाई छुन हुन नदिने, नानो बच्चा भयो, उइलाई अन्त नुननुना खेलौनाहरू, होइन? 6 महिना जिरेका ठिकठाक छ। तसा यिन खेलौनाहरू तसो गद्दे भयो 6 महिनासम्म। अनि 6 महिनादेखि 9 महिनासम्म बालबालिकाको नाम तोकेर बोलाउने र सफा खेलौना तथा घराइसी सामान खेल्न दिनुपर्दछ। र 9 महिनादेखि 12 महिनासम्म बालबालिकाहरूलाई घरायसी सामान र मानिसहरूसँग चिनाउनु पर्दछ भुण्लाछ, होइन? 6 महिनादेखि 9 महिनासम्म के गर्ने कि बालबालिकाहरूलाई सफा खेलौना, निकरी सफा गरेका जहाँ तहाँ मुख खुवाइबलै नान, नुना गेदा भए यिन त जे हात पऱ्यो त्यही मुख खुवाइबलै नान नि। सफा भाँडाकुँडा आफ्ना घरका सामानहरूलाई सफा मुख खुवाइबलै जान दिनु पऱ्यो। तसो गर्नु पऱ्यो। 9 महिनादेखि 12 महिनासम्म के गर्ने कि घरायसी सामान र मानिसहरूसँग चिनाउने, घरायसी सामानहरू अनि चिनाउने, यो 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 भनेर। 12 महिना पछाडि कोही त बोल्नु खोज्जान, होइन? कोही राम्ररी हिट्टान, उनलाई चाहिँ मान्छेहरूलाई यो यो हो भनिबर चिनाउनु खोज्याबर उनकी चाहिँ उनीहरू तातो दिमाग हुन्छ, जसो सिकायो ढकनाबटै उसोइ सिक्के भयो, होइन? 12 देखि 24 महिनासम्म बालबालिकाहरूलाई ससाना सामानहरू बटुल्नु र ठुला भाँडामा हाल्न, निकाल्न सिकाउनु पर्छ र बालबालिकाहरूलाई प्राकृतिक सामान, चित्र र सामानहरू देखाई तिनका बारेमा कुरा गर्न लगाउनु पर्दछ भुण्यो, होइन? 12 महिनादेखि 24 महिनामा 2 वर्षको होइजान्छ गेदो, तैलाई के गद्दे भुण्लाछ कि बटुल्नु, भाँडाकुँडा खमाउन्छ र अब जाँइ ताँइ खित्तु नाइ रे, एक बाटा खाटा राखिदियो, नन्ना भाँडाखाँडा खमाउन्छ उते, इतिमा फाल भुण्यो, होइन, बाटामा फाल भन्ने तसो सिकाउने भुण्यो त, तसा तसा उ गद्दे भुण्यो। प्राकृतिक चित्रहरू भुण्यो, केही किताबनमा इसा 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 चित्र खत्र लै धेकाउने गराइबर उन गेदा क्याइ एक घडी धेक्कु खोज्जे भएदेखि चित्रहरू र सामानहरू देखाउने भुण्लाछ। तिनका बारेमा कुराकानी गर्न लगाउने, यो के हो भनिबर उ बोल्नु सिक्याबर इसो हो भन्ने चित्र खित्र केहीका लै धेकाया, खजिला खजिला चित्र धेकाया, होइन? जसै बाख्राको चित्र धेकायो, गाईको चित्र धेकायो, बल्लको चित्र धेकायो, होइन? केही फोटो धेकायो, इसो अब केही चिजलाई मान्छेको चित्र धेकायो, आमा केलाई चाहिँ खेलौनाको चित्र धेकायो, उनलाई क्याइ उनलाई उन चिन्नु सक्ने क्षमता हुन्छ कि नाइ भन्ने यसो गरिराख्या आमाहरूले अब टाइम पाएको बेला। अब सियाबर केही काम गर्दै थियो भन्ने हुन्छ। हाम्रो अब बढी जसो काममा बिजी भए कतन जाए सानोतिनो टाइम हुने भरे इसा इसा कुराहरू सानसाना बच्चाहरूलाई देखाउने र यो चाहिँ बालभिटा राम्रोसँग सफा हात धोइहाल्ने, सबै पहिले सफा भाँडोमा अनि भात हात हाल्ने राम्रो।